दर्शकवृन्द, सिलिचोङ गाउँपालिकाको फुटबलतर्फको फाइनल खेल सुरु हुन लागिरहेको छ। यहाँ देख्न सक्छौँ खेल सुरु भएको छ। सिलिचोङ गाउँपालिका वडा नम्बर 5 याफू भर्सेस सिलिचोङ गाउँपालिका वडा नम्बर 4 माङतेवा बीचको यो फाइनल खेल, जुन फर्स्ट र सेकेन्ड पोजिसनको लागि हो। यो सिलिचोङ गाउँपालिका स्तरीय अन्तर्वडा रनिङ सिल्ड फुटबल प्रतियोगिताको फाइनल खेलको रूपमा हामी देख्न सक्छौँ। सेतै सेतो जर्सीमा छ, सेतो रातो साइनमा माङतेवा, सेतो कालो साइनमा याफू। याफूबाट फ्री किक। माङतेवाले निकै टेक्निकल गेम खेल्न खोजिरहेको देख्न सक्छौँ। प्रयासरत छ माङतेवाले, अगाडि बढाइराखेको छ, पुनः रिटर्न गरिदिएको छ याफू। याफूले अगाडि बढे पनि बल किपरले पाइसकेको छ माङतेवाबाट। हामी देख्न सक्छौँ सिलिचोङ गाउँपालिकाको इतिहासमा यो फुटबलको महासङ्ग्रामको रूपमा तेस्रो वर्ष हो। तथापि सिलिचोङ रनिङ सिल्ड फुटबल प्रतियोगिताको भने दोस्रो वर्ष हो। बल आउट भइसकेको छ। याफूबाट थ्रोइङ, याफूबाट एकदमै मिलाएर गोल हानेको छ। याफूले अन्ततगत गोल हानेको छ। यति बेला हामीले देख्न सक्छौँ सहजै मिलाएर गोल हान्न सफल भयो याफू टिम। याफू टिमको अत्यन्तै उत्कृष्ट खेल कौशल प्रस्तुत गरेर पहिलो हाफको सुरुवातीमा नै अगाडि बढेको छ याफू। याफूले फेरि अगाडि बढाइसकेको छ। माङतेवाले सुरक्षित गर्ने प्रयास गरिराखेको छ। रोशन, जसले खेल निरन्तर अगाडि बढाइरहेका थिए, निरन्तर माङतेवाबाट अगाडि बढिरहेछ बल याफूतर्फको पोस्टतिर, तर याफूले सुरक्षित गरिदिएको छ। जर्सी नम्बर 3 को प्रहार थियो, तर प्रहार असफल भयो।
फेरि अलाउड भइसकेको छ। याफूबाट थ्रोइङ, जर्सी नम्बर 10 माङतेले सेभ गरिराखेको छ आफ्नो पोस्टको। याफूले मिलाउने प्रयास गरेको छ तर माङतेले आफ्नो खुट्टामा बल। फेरि याफूबाट थ्रोइङ। दुवै टिम भित्तलो गेम खेलिरहेका छन् यति बेला। गोलको सम्भावना थियो तर त्यो गोल सुरक्षित गरिदिएको छ। बल बढेको छ तर आउट भयो। केही फल देखिएको छ। दुवै टिमको खेल उत्कृष्टतातर्फ अगाडि बढ्न सकेको छैन। माङतेले अझै पनि टेक्निकल गेम खेल्ने प्रयास गरिराखेको छ, तथापि माङतेवा टिम प्रेसरमा छ। माङतेवाको बल अगाडि बढिसकेको थियो तथापि त्यसलाई निरन्तरताले गर्न सकेन। याफूले पुनः प्रहार गरेका थिए तर रोकिदिएका छन् जर्सी नम्बर 4। राम्रो चान्स थियो याफूको लागि तर यो गोल हुन सकेन। कमजोर खेलका बावजुद तुलनात्मक हिसाबमा अघिल्लो खेलहरू हेर्दाखेरि याफूभन्दा माङतेवा केही कमजोर टिमको रूपमा हामी देख्न सक्छौँ। तथापि निरन्तर प्रयास भइरहेको छ। माङतेवा र याफूको यो खेलमा प्रयास निरन्तर गरिरहेका छन् खेलाडीहरू। नागिटारको खेल मैदानबाट टिम माङतेवा दबावमा छन्। बल सुरक्षित गरेर अगाडि बढाउने प्रयास, याफूको खुट्टामा बल प्रयास गरेका थिए तर त्यो प्रयास सफल हुन सकिरहेको छैन।
याफुले खेलाडी सब्स्टिट्युसन गरेका छन्। Jersey number 9 out, jersey number 11 in. याफुका खेलाडी सब्स्टिट्युसन। खेल सुरु भइसकेको छ। यो फाइनल खेल हो। प्रमुख रेफ्रीमा छन् प्रवीण चौहान। माङतेबाट थ्रोइङ, तर त्यो बलको सेकेन्ड बल तुरुन्तै याफुको खुट्टामा। माङतेले केही टेक्निकल खेल्ने प्रयास गर्दैछन्। अर्को प्रहार थियो तर त्यो प्रहार गोल पोस्टमा छिर्न सकेन, तथापि सुरक्षित भएको छ। लङ प्रहार थियो, फेरि पनि याफुले बल कन्ट्रोल गरेका छन्। सम्भवतः यो बल रोक्न सफल भएको भए याफुबाट फेरि पनि अर्को चान्स। याफुले बल अगाडि बढाइरहेका छन् र माङतेवा बीचमा। तुलनात्मक रूपमा फाइनल खेलमा स्लो खेल प्रस्तुति भइरहेको छ। माङतेवाको पास टेक्निकल रूपमा प्रहारको प्रयास गरेका थिए याफुबाट, तर सफल हुन सकेन। माङतेवाको लागि याफुले आफ्नो पोल्टामा एक गोल सुरक्षित गरिसकेको कारणले पनि माङतेवालाई केही दबाब छ। यो चान्सलाई पनि गोलको रूपमा परिणत गर्न सकेनन्। याफुले माङतेवाले पुनः दबाबमा राखेका छन्। Corner kick, अर्को प्रहार पनि थियो, तर यो प्रहार पनि याफूको लागि गोलको रूपमा परिणत हुन सकेनन्। हामी देख्न सक्छौँ नागिटारको खेल मैदानबाट यो फर्स्ट पोजिसनको लागि विजेताले पाउनेछन् चाँदीको सिल्ड, मेडल र प्रमाणपत्र, नगद 30,000 सहित प्रथम पुरस्कार र उपविजेताले पाउनेछन् सिल्ड, मेडल र प्रमाणपत्र सहित नगद र 20,000। गाउँपालिका स्तरको खेलको रूपमा यस खेललाई स्थापित गरेर सिलिचोङ रनिङ सिल्डको रूपमा विगतका वर्षहरूबाट सञ्चालन भइरहेका छन्। गत वर्षको फुटबल खेलमा सिलिचोङ गाउँपालिका 3 तामकुले सिल्ड उचालेको थियो भने यसपटक याफू र माङतेवाको पोल्टामा आइपुगेको छ। यो खेल पश्चात विजेताले उक्त सिल्ड उचाल्नेछन्। सिलिचोङ गाउँपालिका खेलकुद विकास समितिले आयोजना गरेको सिलिचोङ गाउँपालिकाको आर्थिक लगानीमा यो खेल सञ्चालन भइरहेको छ। सिलिचोङ गाउँ खेलकुद विकास समिति सिलिचोङ गाउँपालिकाको खेलकुद क्षेत्रको अभिन्न अङ्गको रूपमा रहेका छन्। यो पनि म अनुरोध गर्न चाहन्छु। सिलिचोङ गाउँपालिकाले महिला र पुरुष भलिबल प्रतियोगिता र फुटबल प्रतियोगितालाई 3 वर्षे रनिङ सिल्डको रूपमा अगाडि बढाइसकेको छ गत वर्षबाट, र अन्य खेलहरू पनि निरन्तर अगाडि बढाइरहेको छ। तथापि रनिङ सिल्डको रूपमा भने 3वटा खेल मात्रै अगाडि बढाइरहेको अवस्था छ। फेरि पनि याफूले आफ्नो गोल थपेको छ। याफूको पोल्टामा हामी देख्न सक्छौँ माङतेवा टिम अलिकति नैराश्यता छाइसकेको जस्तो देख्न सक्छौँ। तथापि त्यस्तो नहोस्, खेलाडीहरूमा एक उत्साह हुनुपर्छ। याफूले दोस्रो गोल बनाइसकेको छ पहिलो हाफमा नै। फेरि याफूले अगाडि बढाइरहेका छन्, तर त्यो बललाई माङतेवाले सुरक्षित गरिदिएको छ। याफूले गोलपोस्टतर्फ आफ्नो बललाई अगाडि बढाउने प्रयास गरिरहेका छन्। लङ प्रहार थियो तर गोलपोस्टमा भने आउन सकेन। यसर्थ पहिलो हाफ याफुले टाइम सकिएको छ। Exact time, video recording time पनि मिलेको छ। वास्तवमै यो पहिलो हाफमा याफुले 2 गोल लागेको छ भने माङतेवाले उक्त गोललाई फिर्ता गर्न सकेका छैनन्। 5 मिनट रेस्टको रूपमा रहेको छ।